यत्रो ठुलो भएर नि घरमा पैसा कमाएर नदिनु सक्नुको पीडा। पैसा भनेको साँच्चीकै हातको मैला रहेछ। हेलो नमस्ते, म फेरि आइसकेको छु new and fresh mini vlog लिएर। आज म र बहिनी चाहिँ गएको थियो बजार, किनभने कि हाम्रो घरमा सबै सामान सकेको थियो, त्यही भएर हामी गएको थियो कहाँ बजार। म भने जस्तोको त्यस्तै छु, चेन्ज भइरहेको साल। फर्स्टमा गए किन्न हामी अन्डा र दाल। घरमा चाहिँ यार सामान सकिँदैन, सकेपछि एकैचोटि सकिन्छ। किन यस्तो? तपाईँहरूको घरमा पनि त्यस्तो हुन्छ कि हुँदैन? कमेन्ट बिलो है गाइस। गएँ म तरकारी किन, किनकि तरकारी पनि त थिएन घरमा, केही पनि थिएन क्या, सबै सक्यो क्या, टमाटर सामाटर खुर्सानी सुर्सानी सबै सक्यो होइन। यहाँ बाँकी पनि तिर्नु पर्ने थियो, बाँकी पनि तिरे। अनि एउटा घरमा कुकर पनि किन्नु पर्ने, किनकि कुकर चाहिँ मेरो धेरै पुरानो हो, मेरो बहिनी जन्मिनुभन्दा अगाडिदेखिकै कुकर भाँडाहरू छ क्या मेरो घरमा। अनि घरिघरि पाहुनाहरू आउँदा पनि घरि सिटी लाग्दिँदैन, घरि भात डढ्छ, घरि भात गिलो हुन्छ, अनि बिल्ला हुन्छ क्या। त्यही भएर चाहिँ एउटा कुकर किनिहालेँ, पैसा पनि खडक खडक सबै गयो। कुकरलाई चाहिँ मेरो 3200 पर्यो। अनि ग्यास पनि घरमा सकिएको थियो नि त, अनि ग्यास पनि किने, दुइटा मिलाएर मेरो 5200 हो कि समथिङ समथिङ कति आएको थियो। अनि तरकारी सर्की यताउति गर्दा गर्दा त मेरो 10,000 त एकैछिनमा सक्यो गाइस। पैसा भनेको यस्तो चिज हो नि, एकछिनमा आउँछ एकछिनमा गायब, छैन अहिले मसँग पैसा। अब भात खाँदा खाँदा थाकेँ, भिडियो बनाउनु लागे। आज चाहिँ साथीको भिडियो बनाउनु पर्ने थियो, त्यही भएर चाहिँ म छिटो नै गएँ, किनकि साथीको भिडियो बनाउनुको लागि चाहिँ हल्का धेरै टाइम लाग्नु पर्ने थियो, किनकि हामीले च्यालेन्ज भिडियो खेलेको थियो नि त। त्यो चाहिँ गएर हेर्नु होला, रिया कोइराला भ्लगमा टिकटकमा हालिसक्नु भएको छ उहाँले। भिडियो बनाउँदा जति सजिलो देख्नुहुन्छ त्योभन्दा 10-20 गुणा चाहिँ एकदम धेरै गाह्रो हुन्छ होइन। मैले पनि यो युट्युब सोसियल मिडियातिर लागेको चाहिँ 5 वर्ष भइसक्यो, अझै पनि मेरो उन्नति प्रगति भनेको जिरो। घरबाट पनि अब त तनाव आउनु थालिसक्यो, काम गर, जब गर, सब गर भनेर होइन, किनकि घरको म एक्लै छोरो हो नि त, म त्यही भएर मलाई हल्का धेरै टेन्सन हुन्छ। तर पनि के गर्नु यार, केही गर्नु सकिँदैन नै। दिन रात माइन्डमा यस्तो धेरै थट आउँछ, राति सुत्नु पनि सक्दैन, केही पनि गर्नु सक्दैन होइन, कस्तो धेरै एकदम धेरै प्रेसर हुन्छ कि। तपाईँहरूलाई चाहिँ हुन्छ कि हुँदैन? जो पनि केटाहरू हुनुहुन्छ, इफ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ त्यस्तो माइन्डमा थट आउँछ कि आउँदैन, आफूले रिग्रेट हुन्छ कि हुँदैन, मनमा मैले किन केही नगरेको, यत्रो ठुलो भइसक्यो, मैले किन पैसा नकमाएको भनेर हजुरहरूलाई चाहिँ त्यस्तो माइन्डमा आउँछ कि आउँदैन, कमेन्ट बिलो होइन। यस्तो यस्तो कुराहरू चाहिँ धेरै नगरौँ, मलाई सोसियल मिडियातिर आफ्नो दुःख पनि पोख्नु मन लाग्दैन नि त। त्यही भएर ब्याक टु the vlog. मलाई चाहिँ एउटा स्पिकर र ब्लुटुथको कमी थियो, किनकि मलाई घरमा एकदम धेरै बोरिङ हुन्छ नि त, एक्लै बसिन्छ, त्यही भएर चाहिँ एउटा डुचुको डुचुको अ अ वाला म्युजिक सुन्नु मन लाग्छ बेला बेला, त्यही भएर चाहिँ मैले स्पिकर किनेँ। तर यार साँच्चीकै भन्नुपर्दा चाहिँ के आफूले यत्रो ठुलो भएर पनि पैसा नकमाउँदा चाहिँ लास्टै चित्त दुख्छ, आफ्नो अनुहारै हेर्नु मन लाग्दैन क्या मलाई, यस्तो धेरै हुन्छ। तर पनि केही गर्नु सकिँदैन, जिन्दगी भनेको यस्तै हो नि त, नगरौँ होला यस्तो यस्तो कुरा, लास्टै फेरि इमोसनल भइदिन्छु म। अनि त्यसपछि आज चाहिँ हामी चौथो चौथो खाने च्यालेन्ज गर्दैछौँ, त्यो चाहिँ गएर रिया भ्लगमा हेर्ने का, रिया भ्लगमा त्यो सबै आइसकेको छ। हजुरलाई भिडियो मन परे लाइक सब्सक्राइब अनि फलो पनि गरिदिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला, अनि सेयर पनि गरिदिनु होला। बाई बाई, आजको लागि यति नै, फेरि भेट्छौँ हामी नेक्स्ट भिडियोमा। बाई।